त्यतातिर पटक्कै ध्यान गएन। जसले जे गर्दा पनि भयो, गौरवशाली चाहिने भन्न छोडेनन्। आगामी आउने पार्टीले पनि भन्ला म गौरवशाली हो, तर हामी गौरवशाली भन्छौँ। राष्ट्रिय जनमुक्ति पार्टीले गौरवशाली भन्छौँ। विश्वेश्वर कोइरालाको कुरा पनि आए। भारतमा आन्दोलन गर्ने, भारतको लागि काम गर्ने, कहिले कहिले नेपालको होइन म भारतको हुँ पनि भन्ने, भारतको दलालहरूसित सम्झौता गर्ने अनि नेपाल र भारत अङ्ग्रेजसित सम्झौता गरेर लोकतन्त्र ल्याए भनेर त्यही लिगेसीमा आजसम्म देशको स्थिति यस्तो पुगेको छ भनेर किन नसोचेको? सत्ता त काङ्ग्रेस र कम्युनिस्टले नै गरेको छ त, कम्युनिस्टले किन सोचेन आज यति लामो समयसम्म हामी दोषी छौँ भनेर किन प्रमाणित गर्न सकेन आफूलाई? स्वाभिमानीको कुरा गर्छ। जनमुक्तिले पनि 28 वर्षसम्म निहालेर हेरेको छ को कोले के के गरेको छ। विश्वेश्वर प्रसाद कोइरालालाई नक्खु जेलमा हाल्दाखेरि म त जेलमा परे बाबु भनेर भारतको क्रान्तिकारी त्यो बेलाको बापुलाई रिपोर्ट गरेर बापुले छुटाइदिएको इतिहास पनि छ नेपालमा। हामी त्यही हो स्वाभिमान, त्यसैलाई स्वाभिमान बेच्छौँ। हाम्रो राष्ट्रियता बेचेर आज लिपुलेक बेच्ने, कालापानी बेच्ने, टनकपुर बेच्ने भएका सबै उद्योग धन्दाहरूले धराशायी पारेर चाहिने समाप्त पार्ने, एउटा कम्युनिस्टको आन्दोलनको नाममा दुनियाँलाई तरास र बन्दुकको भरमा लुट्ने र चोर्ने ढाँट्ने काम गर्ने और आफूलाई स्वाभिमान सम्झने। रामनारायण बिराडी जस्ताले के भन्छन् भने यो हाम्रो पाला भएको, हाम्रो पाला नभए तेरो पाला त भयो नि त, अहिले त भयो नि त, अहिले रोक्न, अहिले रोकेर देखाइँदैन, एउटालाई भ्रष्टाचारलाई पक्रेर देखाइँदैन, देखाइस्, देखाउन सक्दैन भने गफ गर्ने होइन। सङ्घीयता लुट्नको लागि भएको होइन। सङ्घीयता चाहने नचाहने मान्छेहरू आज सङ्घीयताको शासन गर्दैछन्। अझ स्वाभिमानीको कुरा गर्ने, खै स्वाभिमानी, अखण्डताको कुरा गर्ने। तिम्रो एउटा अखण्ड भनेको के हो? विखण्ड भनेको के हो? तिम्रो राष्ट्रियता भनेको के हो? खै पाल्पाको मान्छेले मगर भाषामा राष्ट्रिय काममा निवेदन दिन सक्ने हैसियत छैन भने त्यही हो राष्ट्रियता, त्यही हो अखण्डता। अखण्डता भयो नि त, त्यहाँ खण्डीकरण गरिएन। पाल्पाको मान्छेलाई आफ्नो भाषामा निवेदन दिन पाइन्न भनेपछि त्यो अखण्ड भयो कि विखण्ड भयो? अखण्ड भन्ने संविधानको पहिला भाषामै वर्णन गरिएको छ। राष्ट्र, राष्ट्रियता, स्वाभिमान र अखण्डतालाई अक्षुण्ण राख्ने भनेर त्यही हो राखेको, राख्यो, राख्न सकेन। त्यसकारणले राष्ट्रिय जनमुक्ति पार्टीको यो देशमा खाँचो छ। राष्ट्रिय जनमुक्ति पार्टीले बन्दुकमा, बममा विश्वास गर्दैन, हत्या र हिंसामा पनि विरोध गर्दैन, विश्वास गर्दैन। त्यसको लागि अनन्तकालसम्म राष्ट्रिय जनमुक्ति पार्टीले यो देशलाई एउटा ठिक लयमा लैजानको लागि, ठिक बाटोमा लैजानको लागि सङ्घर्ष गरिरहेको छ। बौद्धिक सङ्घर्ष गर्दैछ, वैज्ञानिक सङ्घर्ष गर्दैछ। हतियार र बम र बारुदको बिचमा आन्दोलन गर्दैन। के जनमुक्तिले बनाउन जाने छैन? जनमुक्तिले एनबिसी हतियार चलाउन जानेको छैन। जनमुक्तिले न्युक्लियर बमलाई चलाउन जानेको छैन। ग्रेनेड र बमलाई बारुदलाई चलाउन जानेको छैन। धम्की दिन्छन् विप्लव जस्ताले भाग पाएन भनेर। यो देशमा सधैँ आन्दोलनै गरिरहेर तर्साउनेहरू। हिजो पृथ्वीनारायण शाहले पनि तर्साएरै राज गरेको, हिजो नेपाली काङ्ग्रेसले पनि लोकतन्त्र नाममा भारतले र अङ्ग्रेजले र नेपाली काङ्ग्रेसको तिनटाको सहमतिको दस्तावेज हो यो लोकतन्त्र। हामीले यस्तो लोकतन्त्रलाई मान्दैनौँ। त्यही भएर 2072 को संविधान is wrong, we have no any power. हामीसित कुनै पावर छैन, नेपाली जनतासित कुनै पावर छैन। मात्रै पावर छ त यिनी नक्सलीहरूसित पावर छ, यिनी मलमितेसित पावर छ, यिनको स्वाभिमान गुमाएकासित पावर छ। त्यही स्वाभिमान गुमाएका मान्छेहरू गएर अहिले राष्ट्र बनाउँछौँ, राष्ट्रिय निर्माण गर्छौँ भनेर घमण्ड गर्ने, हामी कसरी विश्वास गर्ने? कुनै एक चिज देखाइदियो। 13 महिना नै राष्ट्रिय जनमुक्ति पार्टी सत्तामा गयो भने 2 महिनामा एउटा नयाँ चिज दिन्छ, त्यसको लागि ग्यारेन्टी दिन्छ। 10 अरब रुपियाँ एमालेलाई, 10 अरब रुपियाँ काङ्ग्रेसलाई मैले एनसिएलको दिएको हो, त्यो फिर्ता गर, मैले कर तिर्छु भनेर यिनको सम्झौता, एकतिरको सम्झौता यता उता एनसिएलको विदेशीसित अर्को सम्झौता गर्ने। अनि भनेछु गरेछन्, के गर्यो? 15 महिनासम्म तिमीले एउटा भ्रष्टाचारीलाई पक्र्न सकेको छैनौ, अनि गर्छौ? एक चिज गरेर देखाइदेऊ। आजसम्म 13-15 वर्षमा 15 महिनामा यो दुई तिहाई बहुमत सरकारले गरेर देखाएको एउटा कुरा देखाइदियो। लुट्न होइन, सङ्घीयता आएको। राष्ट्रिय जनमुक्ति पार्टीले सङ्घीयता लिएको कारण, सङ्घीयता बोलेको कारण अहिले भर्खर पनि तपाईँले एउटा नारा दियो पूर्ण सङ्घीयता। यो पाल्पाको मान्छेलाई के थाहा पूर्ण सङ्घीयता? राष्ट्रिय जनमुक्तिलाई थाहा छ। राष्ट्रिय जनमुक्तिले भन्छ पूर्ण सङ्घीयता भनेको अधिकार सहित सम्पन्न विकेन्द्रीकरण, केन्द्रीकृत नो विकेन्द्रीकरण गर्नेछ। काठमाडौँ मात्रै चलन। अहिले नेपाल सरकारले 15 अरबको बजेट भाषण गर्यो, तर एउटा सांसदलाई 6 करोड रुपियाँ दिने, 3.5 करोड रुपियाँ अरब त त्यतै गयो त। 310वटा सांसदलाई दिँदाखेरि गयो त। त्यो पोलिटिकल करप्सन, त्यो राजनैतिक भ्रष्टाचार हो। त्यो राजनीतिक भ्रष्टाचार किन रोक्न सकेन, किन आवाज उठायो? त्यहाँ त योजना लगाउनुको लागि, समस्याको कानुन बनाउनको लागि, नियम बनाउनको लागि सांसदहरू गएको। त्यहाँ सांसदहरू त्यो भ्रष्टाचार गर्नलाई, पैसा माग्नलाई गएको होइन, योजना लगेर जानुको लागि बनायो, कानुन बनाउनको लागि बनायो। त त्यो कम्युनिस्टहरूले जसको सम्पत्ति हुन्न, कम्युनिस्ट त सर्वहाराको लागि भनेको कम्युनिस्टहरूले आज किन काठमाडौँमा 3-3 तले महल बनाउँदैछ? किन बालुवाटारको जग्गामा आँखा लगाउँदैछन्? किन आफ्नो नाममा बनाउँदैछन् बालुवाटारको सरकारी जग्गामा? किन देखेन अहिलेसम्म? किन कारवाही हुन सकेन? मान्छेहरू आज कुनै देशको मन्त्री आधा घन्टा विमान लेट भयो भनेर राजीनामा दिन्छ, रेल एक्सिडेन्ट भयो भनेर रेल मन्त्रीले राजीनामा दिन्छ। यहाँ यत्रो भ्रष्टाचार गर्दाखेरि अझ उल्टै व्याख्या र विश्लेषण गर्छ। अनि हामीले हेरेर बस्छौँ? नै, हेर्दैनौँ। अहिले सानो छ, सानो छ, सानो छ भनेर चिल्लाउनु पर्दैन। हिजो तीन सरकार पनि ठुलो थियो, कहाँ गयो आज तीन सरकार? हिजो पाँच सरकार पनि ठुलो थियो, चल्नै सक्ने थिएन, कहाँ गयो? अहिले त्यही शैली यो दुई तिहाई बहुमत लिएछ। कोही बोलो भने नि पक्डने, कोहीले चोरो भने नपक्डने, कोहीले ढाँटो भने नपक्डने, तर राष्ट्रको लागि बोल्यो भने पक्डने। त्यही हो तानाशाह। त्यसैको लागि तीन सरकार बनेको। यो सरकारको भोटिङको कुराहरूमा मित्रले, जय नेपाल मित्रले भन्नुभयो हामी हार्यौँ, तपाईँहरू हार्नुभयो कि हार्नुभयो मलाई थाहा छैन, तर यो विश्वासको साथमा भन्नुहुन्छ भने यो जनताले खुसीले दिएको मतले जितेको पनि होइन, तपाईँहरू हारेको पनि होइन। यो त पैसाले लिएको, दम्बले लिएको, डर र तरासले लिएको। यो भोटको कुनै किमत छैन, कुनै अस्तित्व र यसको स्वाभिमान छैन। देखिएको छ हामीले। अरे बापरे, चितवनमा रेणुका दाहाल हार्यो भनेर भोट बक्सै च्यातिदिए, फेरि दोबारा मत बनाएर जिताए। काठमाडौँबाट मिस्टर कम्युनिस्टको अग्रज नेता हार्ने अवस्था आयो, भोट गर्नै रोकेर फेरि दोबारा भोट हालेर जिताए। विभिन्न कालखण्डहरू देखेछौँ। त्यो तानाशाह होइन, त्यो अग्रगमन हो, त्यो पश्चगमन हो। त्यसको विरोध गर्छौँ। एक दिन जनताले ल्याउँछ। यो भ्रष्टाचारको कुरालाई यो इकोनोमिक करप्सन मात्रै होइन, no only economic corruption, this is the political corruption. यो पोलिटिकलको कारणले विभिन्न निर्णय उहाँ गर्ने तर नदेखाउने, त्यसमा थुप्रै कुराहरू छ, भाषाको कुराहरू छ, सङ्घको कुराहरू छ, धर्मको कुराहरू छ। त्यो अघि भनिसक्नु म त्यति भन्न चाहेँ। यो देशमा सबैभन्दा ठुलो राजनैतिक करप्सन भएको छ, जसले गर्दा भ्रष्टाचारीहरू, बलात्कारीहरू, उद्योग धन्दा बन्द गराउने अनि चाहिने चलखेल गर्ने, ठेकेदारको दादागिरी देखाउने हुने।
तर सोम आले त मारियो त, यहाँ त इन्काउन्टर परे त, का त्यो गोरे किन परेन? काले मात्रै पर्ने, सोम आले पर्ने, उता चरी पनि पर्ने, तर फेरि त्यो एउटा पनि नपर्ने, त्यो गोरे कहिले नै नपर्ने। यत्रो उद्योगहरू बन्द गराएर नेपाललाई विदेशमा बेच्ने, चलखेल गर्ने, अनि यिनीहरूलाई भ्रष्टाचार नगर्ने, जहाज अपहरण गरेर देशकै पैसा लुट्ने, अनि तिनीहरू कहाँ गए आज? यत्रो व्हाइट मनीको त्यत्रो त्यत्रो भ्रष्टाचार गर्ने आज कहाँ गए? अनि फेरि राज्य ठिक छ, दुई तिहाईको बहुमतलाई ताली मार्नुपर्छ, हामी स्वाभिमान छौँ भनेर गर्व गरिरहने अवस्था देखेको छैन, जनताले देखेको छैन, तर राष्ट्रिय जनमुक्ति पार्टीले हेरेको छ। त्यसको लागि राष्ट्रिय जनमुक्ति पार्टीले यो गर्छ। थोरै समय अगाडि लाग्ला, पछाडि लाग्ला। आज माओवाद कहाँ गयो? आज जबजा कहाँ गयो? बहुदलीय प्रजातन्त्र कहाँ गयो? प्रतिस्पर्धा कहाँ गयो? आज राजतन्त्र कहाँ गयो? राजतन्त्रको साथीले मिठो भन्नुभयो, राजतन्त्र कहाँ गयो त फेरि आज कहीँ खोजेर पाउनुहुन्छ? अझै राजाको वकालत र हिन्दू धर्मको वकालत गरिरहनुहुन्छ, अनि फेरि समृद्ध नेपालको कुरा गर्नुहुन्छ, स्वाधीनताको कुरा गर्नुहुन्छ, स्वाभिमानको कुरा गर्नुहुन्छ। खुरु खुरु देशहरू बेचिरहने एउटा चाहिने छोरालाई इन्जिनियर पढाउनु पर्यो भनेपछि हजुर एमबिसा डोर्जी मेरो छोरालाई इन्जिनियर बनाइदिनु पर्यो भनेर जाने, खुट्टा ढोक्ने, अनि तपाईँ राष्ट्रियताको कुरा गर्ने, के हो राष्ट्रियता? त्यो सबै गलत छ। त्यसको लागि राष्ट्रिय जनमुक्ति पार्टी स्वाभिमानी छ, स्वाभिमानी मात्रै होइन, गौरवशाली पनि छ। आजसम्म एउटा गाईको सिसा गाडीको सिसा पनि तोडेको छैन, एउटा मान्छेलाई पनि यहाँ ढुङ्गाले हानेको छैन, देश र जनताको लागि कहीँ कतै बेइमान गरेको छैन। तर बेइमान गर्नुपर्छ भन्नेमा पनि छैन। हामी बेइमान नगरेर पनि यो राष्ट्रलाई विधिको शासनमा लैजाने आँट गरेका छौँ। त्यसको लागि राष्ट्रिय जनमुक्ति पार्टीले अब सुतेर सुस्ताएर कक्रक्क परेर गिठा र भेकुरा जस्तो गरेर हुन्न। म शुभकामना साथ सुझाव पनि दिन चाहन्छु। यो सम्भावित क्षेत्र सबै साथीहरूले भन्नुभएको छ, यो यसको स्वाभिमान बचाउने त यो पाल्पाको मान्छेलाई होला नि त। पाल्पाको मान्छेलाई स्वाभिमानको मतलब छैन, पाल्पाको मान्छेलाई राष्ट्रियताको सवाल छैन, पाल्पाको मान्छेलाई आर्थिकको सवाल छैन, पाल्पाको मान्छेलाई आफ्नो पहिचानको सवाल छैन। त्यसको लागि पाल्पा पनि लड्नुपर्छ। पहिचान भनेको जाति मात्रै होइन। हे जातीय पार्टी भन्छ, एउटै पार्टीले चित्रबहादुर केसीले आज कति वर्ष भयो त्यही चित्रबहादुर केसी अध्यक्ष भएछ, त्यो जातीय पार्टी भएको छैन। प्रचण्डले कति वर्ष भयो पार्टीलाई हाँकेको, त्यो जातीय पार्टी भएको छैन। जनमुक्ति पार्टीले जातीय पार्टी भन्छ, यो के भाषा हो? अलि बुझेको छैन, बुझ्ने कोसिस गर्नुहोला। र अन्तमा आज तपाईँले यस कार्यक्रमलाई सबै र भव्य पार्नको लागि आउनुभएको छ, तपाईँले सफल पारिदिनु होला, सफलताको कामना गर्न चाहन्छु। सही र असल नेतृत्व आइदिनु होला र जनमुक्तिमय पाल्पालाई बनाउनु होला। त्यसको लागि 5 नम्बर प्रदेशको तर्फबाट मैले के कति सहयोग गर्नुपर्छ, कति मैले बलिदान दिनुपर्छ, मैले के सहयोग गर्नुपर्छ, त्यसको लागि मेरो प्राण रहेसम्म दिने प्रतिबद्धता सहित मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद। जनमुक्ति जिन्दाबाद।